जय श्री राधे, जय श्री कृष्ण। फेसबुक युट्युब मार्फत मलाई हेरिरहनुहुने मेरा आदरणीय वन्दनीय पूजनीय माता पिता गुरु गोविन्द दाजुभाइ तथा लक्ष्मी स्वरूपा दिदीबहिनीहरूमा हजुरहरू सबैजनामा एकमुष्ट राधे राधे अर्पण गर्न चाहन्छु। र भक्त सज्जनहरू, आज म पुनः हजुरहरू समक्ष शुक्रबारको व्रतको विधि लिएर उपस्थित भइसकेको छु। शुक्रबारको व्रतको बारेमा म हजुरहरूलाई आज विशेष महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु कि हामीले शुक्रबारको व्रत कहिलेबाट सुरु गर्नुपर्दछ र शुक्रबारको व्रत कस्ता व्यक्तिहरूले गर्नुपर्दछ र शुक्रबारको व्रत गर्दाखेरि कुन मन्त्रको जाप गर्नुपर्दछ, हामीले व्रत कसरी गर्ने, यो व्रतमा के खाने के नखाने र हामीले व्रत गरिसके पछाडि यो व्रतको उद्यापन कसरी गर्नुपर्दछ जसद्वारा हजुरहरूका सम्पूर्ण मनोकामना पूर्ण होस् र शुक्रबारको व्रतद्वारा हजुरहरूलाई विशेष फलको प्राप्ति होस् भन्ने एकदमै महत्त्वपूर्ण जानकारी लिएर म आज हजुरहरू समक्ष उपस्थित भएको छु। आशा छ हजुरहरूले मलाई अन्तिमसम्म साथ दिनुहुनेछ। र भक्त सज्जनहरू, शुक्रबारको व्रत कसले गर्ने त भन्दाखेरि जसको विवाह भएको छैन, जसको विवाह गर्नको लागि अनेक समस्याहरू भइरहेका छन्, विवाह गर्नको लागि अनेक रुकावटहरू आइरहेका छन् भने अब विवाहित युवक युवतीहरूले शुक्रबारको व्रत गर्ने विधान बताइएको छ सज्जनवृन्द शास्त्रहरूमा। यदि हजुरहरूले शुक्रबारको व्रत यदि गर्नुहुन्छ भने हजुरहरूको विवाह यदि भइरहेको छैन भने शुक्र ग्रहको प्रभावद्वारा सज्जनवृन्द हजुरहरूको अवश्य पनि छिटै विवाह हुनेछ। र सज्जनवृन्द, जसको कुण्डलीमा शुक्र ग्रह खराब भएर बसेको छ, शुक्र ग्रहले यदि खराब फल दिँदैछ भने हजुरहरूले त्यो शुक्र ग्रहको दोष निवारणको लागि पनि हजुरहरूले शुक्रबारको व्रत गर्न सक्नुहुनेछ। र अर्को कुरा सज्जनवृन्द, हजुरहरूको विवाह त भयो तर विवाह पश्चात बैवाहिक सुख शान्ति हजुरहरूलाई प्राप्त भएको छैन भने पनि हजुरहरूले शुक्रबारको व्रत यदि गर्नुभयो भने हजुरहरूको जीवनमा बैवाहिक सुख पनि प्राप्त हुन्छ भन्ने एउटा धार्मिक विश्वास रहेको छ। र यो व्रत गर्नाले हजुरहरूको कुण्डलीमा यानि कि सातवां स्थान, कुण्डलीको जुन पति पत्नीको स्थान हो त्यहाँ शुक्रको प्रभाव हुन्छ र शुक्रको प्रभावको कारणले गर्दाखेरि हजुरहरूको पति पत्नीको जीवन, दाम्पत्य जीवन पनि आनन्दमय बन्दछ, सुखमय बन्दछ भन्ने पनि एउटा ज्योतिषीय विश्वास रहेको छ। र सज्जनवृन्द, साथै यो व्रत यदि हजुरहरूले गर्नुभयो भने हजुरहरूका सम्पूर्ण इच्छा मनोकांक्षाहरू पनि पूर्ण हुनेछ र घरमा माङ्गलिक कार्य हुन थाल्छ र सुख सौभाग्यको हजुरहरूलाई प्राप्ति हुँदछ सज्जनवृन्द। अब हामीले शुक्रबारको व्रत कहिले गर्ने त भन्दाखेरि यो कुरा त हजुरहरूलाई थाहा छँदैछ। शुक्रबारको व्रत फ्राइडे अर्थात् शुक्रबारको दिन हामीले गर्नुपर्दछ। अब यो शुक्रबारको व्रत चाहिँ हामीले प्रारम्भ कहिले गर्ने त भन्दाखेरि सज्जनवृन्द, जब अमावस्या तिथि पछाडि शुक्ल पक्ष लाग्दछ, यो शुक्ल पक्षको पहिलो शुक्रबारबाट हामीले शुक्रबारको व्रत प्रारम्भ गर्नुपर्दछ। केवल शुक्रबारको व्रत मात्र होइन, जुनै पनि व्रतको प्रारम्भ यदि हजुरहरूले गर्दै हुनुहुन्छ भने शुक्ल पक्षबाट व्रतको प्रारम्भ गर्नु अत्यन्त शुभ मानिएको छ। र हामीले शुक्रबारको व्रत यदि गर्छौँ भने पनि शुक्ल पक्षको पहिलो शुक्रबारबाट हामीले यो व्रत प्रारम्भ गर्नुपर्दछ सज्जनवृन्द। र हामीहरूले शुक्रबारको व्रत चाहिँ कतिवटा गर्ने त भन्दाखेरि धर्मशास्त्र अनुसार सज्जनवृन्द हामीले 21 शुक्रबारको व्रत गर्न सक्छौँ अथवा 31 शुक्रबारको व्रत हजुर हामीले गर्न सक्छौँ। यस्तो प्रकारले 21 अथवा 31 शुक्रबारको व्रत यदि हामीले गऱ्यौँ भने हजुरहरूका जस्तोसुकै मनोकामना पनि किन नहोस् त्यो सम्पूर्ण पूर्ण हुन्छ भन्ने एउटा धार्मिक विश्वास रहेको छ। र यसरी शुक्रबारको व्रत लिँदाखेरि सज्जनवृन्द, जब शुक्ल पक्ष पछाडिको पहिलो शुक्रबार आउँछ, त्यो शुक्रबारको दिन हजुरहरू बिहानै उठ्ने, बिहानै उठेर सूर्योदयभन्दा पहिले उठेर हजुरहरूले स्नान गर्ने, शुद्ध हुने र शुद्ध भइसकेर सज्जनवृन्द हजुरहरूले शुक्रबारको दिन विशेष गरी सेतो वस्त्र धारण गर्नु अत्यन्त शुभ मानिन्छ। यदि सेतो वस्त्र सम्भव भएन भने पनि हजुरहरूले कुनै पनि रङको फिका रङको वस्त्र यदि हजुरहरूले धारण गर्नुभयो भने शुक्रबार अत्यन्त शुभ मानिन्छ। किनकि सज्जनवृन्द, यो शुक्र ग्रह जुन छ नि, यो शुक्र ग्रह भनेको एकदमै सौम्य र सुन्दर ग्रह हो। हजुरहरूको जीवनमा शुक्र ग्रहले एकदमै सौन्दर्यको प्राप्ति गराउँछ र सुख शान्तिको वृद्धि गराउँछ भने हजुरहरूले यो दिन सज्जनवृन्द बिहानै उठेर स्नान गरेर शुद्ध भएर सेतो वस्त्र धारण गर्नुपर्दछ र सेतो वस्त्र धारण गरिसकेर हजुरहरू पूजास्थलीमा जाने, पूजास्थलीमा गएर घिउको दियो प्रज्वलन गरेर अनि हातमा कुश, तिल, जौ, चन्दन, अक्षता, सेतो फुल आदि लिएर हजुरहरूले हे परमात्मा, आजबाट म शुक्रबारको व्रत गर्दैछु, 21 व्रत गर्ने हो कि अथवा 31 व्रत गर्ने हो कि, म शुक्रबारको व्रत गर्दैछु, मेरो सम्पूर्ण मनोकामना पूर्ण गर्नुहोस् है भन्ने भावना राखेर हजुरहरूले यस्तो प्रकारले सज्जनवृन्द सङ्कल्प गर्नु पर्ने हुन्छ। र धर्मशास्त्रले के भन्छ भने सज्जनवृन्द, शुक्रबारको दिन बिहानै उठेर हजुरहरूले यदि गौमाताको दर्शन गर्नुभयो भने पनि हजुरहरूको व्रत सफल हुन्छ भन्ने एउटा धार्मिक विश्वास रहेको छ। र यो दिन हजुरहरूले बिहानै उठेर यदि कन्या केटीको दर्शन गर्नुभयो भने साक्षात् माता लक्ष्मीको दर्शन भयो आज मलाई भन्ने धारणा हजुरहरूले लिनुपर्दछ, किनकि यो दिन कन्या केटीको दर्शन गर्नु पनि अत्यन्त शुभ मानिएको छ। र यस्तो प्रकारले सज्जनवृन्द शुक्रबारको दिन विशेष व्रत भनेको हामीले माता लक्ष्मीको गर्नुपर्ने हुन्छ सज्जनवृन्द। जो लक्ष्मी माता हुनुहुन्छ, धनकी दाता लक्ष्मी माता, उहाँहरूको व्रत गर्नाले हामीमा धन सम्पत्ति ऐश्वर्यको पनि कहिले पनि कमी हुँदैन भन्ने एउटा धार्मिक विश्वास रहेको छ सज्जनवृन्द। र यस्तो प्रकारले पूजास्थलीमा गएर हजुरहरूले दीप, कलश, गणेशको पूजन पश्चात हजुरहरूले माता लक्ष्मीको पूजन गर्नुपर्ने हुन्छ। माता लक्ष्मीलाई प्रिय चिजहरू हजुरहरूले चढाउनु पर्ने हुन्छ। माता लक्ष्मीलाई पाद्य अर्घ षोडशोपचारले पूजन गरेर सज्जनवृन्द माता लक्ष्मीलाई वस्त्र चढाएर अनि श्रृङ्गारका सामान आदि चढाएर धूप दीप गरेर नैवेद्य आदि अर्पण गरेर हामीले शुक्रबारको दिन माता लक्ष्मीको सज्जनवृन्द व्रत गर्नुपर्ने हुन्छ। र यसैको साथसाथमा शुक्रबारको दिन सन्तोषी माताको व्रतको पनि विधान रहेको छ र वैभव महालक्ष्मीको व्रतको पनि विधान शुक्रबारको दिन रहेको छ। र यस्तो प्रकारले हजुरहरूले सज्जनवृन्द लक्ष्मी माताको पूजन गर्नुपर्ने हुन्छ र साथसाथमा ग्रह शुक्रको पनि हजुरहरूले पूजन गर्नुपर्ने हुन्छ। शुक्र ग्रहको पूजन गर्दाखेरि सज्जनवृन्द हजुरहरूले भरसक सेतो चन्दन, सेतो अक्षता, सेतो फुल, सेतो वस्त्र आदिहरू चढाएर धूप दीप गरेर भरसक सेतो चिज चढाउनु, सेतो नैवेद्य शुक्र ग्रहलाई चढाउनु अत्यन्त शुभ मानिन्छ सज्जनवृन्द। र यस्तो प्रकारले शुक्र ग्रहको पूजा गरेर शुक्रबारको व्रत कथा हजुरहरूले पढ्नुपर्ने हुन्छ सज्जनवृन्द। शुक्रबारको व्रत कथाको किताब बजारमा जति पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र यस्तो प्रकारले हजुरहरूले शुक्रबार व्रतको कथाको किताब किनेर ल्याएर पूजन पश्चात हजुरहरूले कथा सुन्ने, भजन कीर्तन गर्ने र लक्ष्मीको, गणेशको, शुक्रको विशेष पूजा आराधना हजुरहरूले शुक्रबारको व्रतको दिन गर्नुपर्दछ। र यस्तो प्रकारले हजुरहरूले लक्ष्मीको पूजन गर्नुभयो, गणेशको पूजन गर्नुभयो, शुक्रको पूजन गर्नुभयो भने हजुरहरूको घरमा कहिले पनि दरिद्र आउँदैन, कहिले पनि हजुरहरूको घरमा दुःख आउँदैन, सङ्कट आउँदैन भन्ने एउटा धार्मिक विश्वास रहेको छ। र यो शुक्रबारको व्रतको दिन चाहिँ हामीले विशेष गरी के खाने त भन्दाखेरि सेतो रङका वस्तुहरू हामीले ग्रहण गर्नुपर्दछ। सेतो भोजन हामीले ग्रहण गर्नु अत्यन्त शुभ मानिन्छ। भगवानलाई पनि सेतै वस्तु अर्पण गर्ने र त्यही अर्पण गरेको भगवानलाई लगाएको भोग प्रसाद स्वरूप आफूले ग्रहण गर्दाखेरि हाम्रो मति पनि शुद्ध हुन्छ सज्जनवृन्द। किनकि धर्मशास्त्रले भन्छ प्रसादस्तु प्रसन्नता। यदि हजुरहरूले प्रसाद ग्रहण गर्नुभयो भने प्रसादले हजुरहरूको जीवनमा सदैव प्रसन्नता लिएर आउँदछ सज्जनवृन्द। त्यही भएर जीवात्मा भनेको त विशेष मुस्कुराउने नै हो, जीवात्माको शरीरमा त मुस्कुराहट सदैव रहिरहनुपर्छ भनेर व्याख्या गरिएको छ सज्जनवृन्द। किनकि भगवद् गीतामा पनि भगवानले के भन्नुहुन्छ भने संसारका सम्पूर्ण जीवात्माहरू त रुन सक्दछन्, तर हाँस्न सक्ने भनेको केवल मानव मात्रै हो सज्जनवृन्द। हजुरहरूले कुकुर रोएको देख्नुभएको होला, बिरालो रोएको देख्नुभएको होला, सम्पूर्ण जीवहरू रुन्छन् मात्रै, तर हाँस्न कसैले सक्दैनन्। आजसम्म हजुरहरूले कुकुर हाँसेको देख्नु भएको छैन होला, बिरालो हाँसेको देख्नु भएको छैन होला, जनावर हाँसेको देख्नु भएको छैन होला, तर हाँस्न सक्ने भन्ने शक्ति केवल भगवानले मानवलाई मात्रै दिनुभएको छ। त्यही भएर सधैँ मानव जन्म पाए पछाडि हामीले मुस्कुराउनुपर्छ र त्यो मुस्कुराहट कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि प्रसाद ग्रहण गर्नाले, भगवानको प्रसाद ग्रहण गर्नाले हजुरहरू हाम्रो जीवन सधैँ सुखमय बन्दछ र हाम्रो अनुहारमा पनि सधैँ मुस्कुराहट छाउँदछ भन्ने एउटा धार्मिक विश्वास रहेको छ। र यो व्रतको दिन विशेष गरी हजुरहरूले नुन खानु हुँदैन सज्जनवृन्द। गुलियो भोजनहरू हजुरहरूले गरेको अत्यन्त शुभ मानिन्छ सज्जनवृन्द। र दिनभरि यस्तो प्रकारले व्रत गरेर बेलुका एक टाइम भने चाहिँ हजुरहरूले भोजन गर्न सक्नुहुनेछ, तर दिनभरि चाहिँ हजुरहरूले फलाहार गर्न सक्नुहुन्छ। काजु किसमिस, बदाम, पिस्ता आदि, दुध, दही आदि यस्तो प्रकारका वस्तुहरू ग्रहण गर्न सक्नुहुनेछ। र विशेष गरी सेतो वस्तु यानि कि खिर खान सक्नुहुन्छ, साबुदाना खान सक्नुहुन्छ हजुरहरूले। र यस्तो प्रकारले दिनभरि फलाहार ग्रहण गर्ने, भगवानको भजन कीर्तन गर्ने, लक्ष्मी माताको आराधना गर्ने, पूजन गर्ने र यस्तो प्रकारले शुक्रबारको दिन हजुरहरूले विधिवत श्रद्धावान भएर, आस्थावान भएर पूर्णतया आफ्नो शरीरलाई भगवानमा समर्पित गरेर, किनकि सज्जनवृन्द सधैँभरि त हामी भगवानको पूजा आराधना गर्न सक्दैनौँ, त्यही भएर जुन दिन व्रत गरिँदैछ भने अन्य दिन त हामीले आफ्नो शरीर संसारलाई दिएकै छौँ, आफ्ना इष्टमित्र, कुटुम्ब, बन्धुबान्धव आदिलाई दिएकै छौँ भने जुन दिन हजुरहरू व्रत गर्दै हुनुहुन्छ त्यो व्रत गरेको दिन चाहिँ हजुरहरूले विशेष यो तन शरीर परमात्मामा सुम्पिनुभयो भने यसको अधिक फल हजुरहरूलाई प्राप्त हुँदछ। त्यही भएर सज्जनवृन्द यस्तो प्रकारले हजुरहरूले व्रत गर्नुपर्ने हुन्छ। र व्रतको उद्यापनको दिन पनि हजुरहरूले यी वस्तु भगवानलाई भोग लगाउनु, साबुदाना भयो, चामल भयो, सेतो मिठाई भयो, दुध, दही आदि वस्तुहरू हजुरहरूले भगवानलाई चढाउनु शुभ मानिन्छ। स्वयं ग्रहण गर्नु पनि शुभ मानिन्छ र दान गर्दाखेरि पनि हजुरहरूले विशेष गरी सेतै वस्तुको दान गर्नु अत्यन्त शुभ मानिन्छ भक्त सज्जनहरू। र भक्त सज्जनहरू, हजुरहरूको कुण्डलीमा यदि शुक्र ग्रह कमजोर भएको छ, किनकि सज्जनवृन्द हजुरहरूलाई एउटा जानकारी गराउँ, किनकि हाम्रो कुण्डलीमा यदि शुक्र ग्रहले हामीलाई साथ दिएन, शुक्र ग्रह कमजोर भयो भने फेरि हाम्रो घर भनेको सज्जनवृन्द नर्क बन्दछ। किनकि शुक्र ग्रहले नै गर्दा पति पत्नीको सम्बन्ध सुखमय बन्दछ। यदि शुक्र ग्रह खराब भयो भने पति पत्नीको बिचमा पनि झैझगडा हुने आदि इत्यादि भएको कारणले गर्दाखेरि हजुरहरूको जीवन नरक पनि बन्न सक्छ। तसर्थ हजुरहरूले सदैव जीवनमा शुक्र ग्रहलाई प्रसन्न गराइरहनु पर्दछ। त्यसै कारणले गर्दा शुक्रबारको दिन हजुरहरूले शुक्रको दान गर्न सक्नुहुन्छ। सेतो कपडा भयो, चामल भयो, घिउ भयो, सुन चाँदी, हिरा द्रव्य, सेतो घोडा, सेतो दुहुनो गाई आदि यी शुक्रका दानहरू हुन्। यथासम्भव जति चिजको सम्भव हुन्छ, जति जुड्छ हजुरहरूले यो दिन शुक्रको दान गर्नु अत्यन्त महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द। र यस्तो प्रकारले दान गरिसकेर हजुरहरूले शुक्रको मन्त्र जाप गर्नुपर्ने हुन्छ सज्जनवृन्द। शुक्रको मन्त्र म हजुरहरूलाई बताउनेछु। ओम द्राम द्रिम द्रुम सह शुक्राय नमः भन्ने यो एउटा शुक्रको मन्त्र हो। यदि हजुरहरूको शुक्र ग्रह कमजोर छ भने यो मन्त्रको हजुरहरूले सदैव जाप गर्नु पनि अत्यन्त शुभ मानिन्छ। शास्त्रमा भनिएको छ जति जति हजुरहरूको जपको सङ्ख्या बढ्दै जान्छ, जति शुक्रको मन्त्रको जपको सङ्ख्या हजुरहरूले बढाउँदै जानुहुन्छ त्यति त्यति अधिक फल हजुरहरूलाई प्राप्त भइरहन्छ सज्जनवृन्द। र शुक्रबारको दिन विशेष गरी सज्जनवृन्द दृष्टिविहीन व्यक्तिहरूलाई भोजन गराउँदाखेरि विशेष फलको प्राप्ति हुँदछ सज्जनवृन्द। किनकि शुक्र भनेका गुरु, दैत्यका गुरु हुन् शुक्राचार्यजी महाराज भनेको सज्जनवृन्द। र बलि बामनको कथामा त हजुरहरूले सुन्नु नै भएको होला। बलि राजालाई शुक्राचार्यले दान नदे बाबु नदे बाबु भन्दा पनि मानेन र अन्तिममा त्यही करुवाको टुटीभित्र पस्नुभयो शुक्राचार्यजी महाराज। तब वामन भगवानले दिनेले दिँदैछ लिनेले लिँदैछ भने यी बिचमा घुस्नेवाला को हुन् भनेर एउटा कुशले यसो त्यो करुवाको टुटोबाट कुश छिराइदिनु भएको थियो। त्यही बेला शुक्राचार्यजी महाराजको एउटा आँखो फुट्यो सज्जनवृन्द। त्यसै कारणले गर्दाखेरि यदि शुक्रबारको दिन हजुरहरूले कुनै दृष्टिविहीन व्यक्ति अथवा एउटा आँखा नभएको व्यक्तिलाई यदि भोजन गराउनु भयो भने अत्यन्त ठुलो फल हजुरहरूलाई प्राप्त हुँदछ सज्जनवृन्द। र यस्तो प्रकारले व्रत गर्नुपर्दछ, भक्तिभावले हजुरहरूले व्रत गर्ने। र जब 21 शुक्रबारको व्रत पूर्ण हुन्छ अथवा 31 शुक्रबारको व्रत पूर्ण हुन्छ भने हजुरहरूले त्यो व्रत पूर्ण गरिसके पछाडि अनि उद्यापन गर्नुपर्ने हुन्छ। उद्यापनको दिन पनि हजुरहरूले ब्राह्मणलाई निमन्त्रणा गर्ने, लक्ष्मीजीको विशेष पूजा आराधना हवन गर्ने, शुक्र ग्रहको पनि समिधा हजुरहरूले लिएर आएर शुक्र ग्रहको समिधाद्वारा पनि शुक्रको पूजन गर्ने, अर्चन गर्ने र यस्तो प्रकारले पूजन अर्चन यदि हजुरहरूले गर्नुभयो भने हजुरहरूको जीवन सज्जनवृन्द अत्यन्त शुभमय बन्दछ। र शुक्रबारको व्रतको उद्यापनको दिन विशेष गरी हजुरहरूले 6 जना कन्या केटीलाई भोजन गराउनु, खीर, पुरी, सेतो लड्डु, सेतो मिठाई आदि भोजन गर्नाले पनि सज्जनवृन्द हजुरहरूको वैवाहिक जीवन अत्यन्त सुखमय बन्दछ र हजुरहरूलाई धेरै सारा धन सम्पत्तिको प्राप्ति हुँदछ भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ। र यस्तो प्रकारले सज्जनवृन्द हजुरहरूले शुक्रबारको व्रत गर्न सक्नुहुनेछ। र दिनभरि शुक्रबारको व्रत गरिसकेर साँझको समयमा साँझ बत्ती बाल्दै धूप दीप आरती गरिसकेर सायंकालीन पूजा पश्चात भने चाहिँ हजुरहरूले खीर ग्रहण गर्न सक्नुहुनेछ अथवा भोजनै ग्रहण गर्न सक्नुहुनेछ अथवा सुक्खा रोटी, दुध आदि हजुरहरूले ग्रहण गर्दै व्रत पूर्ण गर्न सक्नुहुनेछ भक्त सज्जनहरू। र विशेष गरी यो शुक्रबारको दिन चाहिँ के गर्ने त भन्दाखेरि शुक्रबारको दिन हामीले यदि पंक्षीहरूलाई, चराहरूलाई दाना खुवायौँ भने हामीहरूलाई ऋण लाग्दैन भन्ने पनि एउटा विशेष धारणा रहेको छ। यदि हजुरहरूले शुक्रबारको दिन लक्ष्मी माताको पूजन गर्दै गर्दा हजुरहरूको माथिबाट भित्ती झर्यो अथवा भित्ती हजुरहरूले देख्नुभयो लक्ष्मीको पूजन गर्दै जाँदा भन्दाखेरि यो धन आउने सङ्केत हो भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ। किनकि भित्ती सज्जनवृन्द महालक्ष्मीको स्वरूप मानिन्छ। हजुरहरूले शुक्रबारको दिन भित्ती देख्नुभयो भने पनि हजुरहरूको घरमा लक्ष्मी माता प्रसन्न हुनुभयो भन्ने हजुरहरूले बुझ्नुपर्ने हुन्छ सज्जनवृन्द। र शुक्र भनेको प्रेमको प्रतीक हो। यदि यो शुक्र ग्रह कमजोर भयो भने हजुरहरू जीवनमा कहिले पनि सुख हुन सक्नुहुन्न। त्यसै कारणले गर्दा शुक्रबारको दिन सज्जनवृन्द यदि हजुरहरूले घरमा कालो कमिलाको गोलो देख्नुभयो भने पनि अत्यन्त धेरै शुभ मानिन्छ सज्जनवृन्द। त्यसै कारणले गर्दा हजुरहरूले शुक्रबारको दिन घरमा कालो कमिलाको गोलो देख्नुभयो भने पनि तिनीहरूलाई खानाको लागि हजुरहरूले चिनी चढाइदिनु होला, चिनी छोडिदिनु होला, ताकि यसद्वारा पनि सज्जनवृन्द हजुरहरूलाई सुखको प्राप्ति हुँदछ र हजुरहरूको मनोकामना पूर्ण हुँदछ। र शुक्रबारको दिन हामीहरूले नगर्नुपर्ने चिज चाहिँ के हो भन्दाखेरि शुक्रबारको दिन हामीले कसैलाई उधारो पैसा दिनु पनि हुँदैन र उधारो लिनु पनि हुँदैन सज्जनवृन्द। किनकि शुक्रबारको दिन हामीले कसैलाई उधारो दिउँ अथवा उधारो लिउँ भने लक्ष्मी माता दुखी हुनुहुनेछ। त्यही भएर हजुरहरूले शुक्रबारको दिन उधारो दिने र लिने काम नगर्नुहोला सज्जनवृन्द। र शुक्रबारको दिन हजुरहरूले घरको सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ, किनकि जुन घरमा फोहोर हुन्छ भने त्यो घरमा लक्ष्मी माताको आगमन भने हुँदैन सज्जनवृन्द। र शुक्रबारको दिन हजुरहरूले विशेष नगर्ने कुरा चाहिँ के हो त भन्दाखेरि शास्त्रमा भनिएको छ, कुच्चैलिनं दन्तमलोपधारिणं बौहासिनं निष्ठुरभाषिणीं च। हजुरहरूले मैलो च्यातेका फाटेका लुगा शुक्रबारको दिन लगाउनु हुँदैन। र हजुरहरूले दाँतमा मैलो, दन्तमलोपधारिणम भनेर भन्नुहुन्छ, दाँतमा मैलो हुनु हुँदैन हजुरहरूको शुक्रबारको दिन, ब्रस गरेर सफा बनाउनु पर्दछ। र हजुरहरूले शुक्रबारको दिन धेरै बेरसम्म सूर्योदयसम्म सुत्नु हुँदैन अथवा सूर्य अस्तको बेलामा पनि हजुरहरूले सुत्नु हुँदैन। र हजुरहरूले कसैलाई गाली गर्नु हुँदैन, गाली अपशब्द हजुरहरूले सुन्नु पनि हुँदैन। यदि यस्तो प्रकारको कार्य हजुरहरूले गर्नुभयो भने विमुञ्चतो श्री यदि चक्रपाणी भनेर शास्त्रले भन्दछ सज्जनले। यस्तो प्रकारको कार्य त यदि स्वयं नारायणले गर्नुभयो भने पनि नारायणलाई समेत लक्ष्मीले छोडिदिनुहुन्छ भनेर धर्मशास्त्रले वर्णन गरेको छ। भने यी कुरामा हजुरहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। घरको सरसफाइ गर्नुपर्ने हुन्छ, आफ्नो पनि सरसफाइ हुनुपर्छ, वस्त्र पनि राम्रो लगाउनुपर्छ, दाँतमा मैलो पनि हुनु हुँदैन, हामीले सूर्योदय र सूर्य अस्तको बेलामा सुत्नु पनि हुँदैन र हामीले कसैलाई गाली गलौज पनि गर्नु हुँदैन। यदि हजुरहरूले यस्तो प्रकारको कार्य गर्नुभयो भने सदा सर्वदाका लागि आज लक्ष्मीजीले हजुरहरूलाई त्यागेर जानुहुँदछ सज्जनवृन्द। र यस्तो प्रकारको व्रतको नियमको पालना गर्दै हजुरहरूले शुक्रबारको व्रत गर्नुभयो भने माता लक्ष्मीको पनि अधिक कृपा हजुरहरूमा रहन्छ र हजुरहरू सबैजनाको जीवन आनन्दमय बन्छ, भक्तिमय बन्छ, भावमय बन्छ भनेर बताइएको छ सज्जनवृन्द। र मलाई जानकारी भएअनुसार मैले पनि हजुरहरूलाई शुक्रबारको व्रतको महिमा वर्णन गरेँ। र भक्त सज्जनहरू, यस्तै यस्तै धार्मिक जानकारी यदि हजुरहरूलाई चाहिएको छ भने हजुरहरूले मलाई कमेन्ट बक्समा के चिजको जानकारी हजुरहरूलाई चाहिएको छ त्यस विषयमा प्रश्न पनि राख्न सक्नुहुनेछ। म हजुरहरूको प्रश्नको समाधान गर्ने प्रयास गर्ने नै छु भन्दै हजुरहरू समक्ष म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।